हाम्रो चाहिँ हङ्गोजा Nepal language and training centre. यहाँ चाहिँ हाम्रो जापानिज भाषा, कोरियन भाषा अनि तपाईँहरूलाई चाहिए अनुसार इङ्ग्लिस ल्याङ्ग्वेजहरू पनि सिकाइन्छ अनि कम्प्युटर पनि छ। कोरियाको लागि स्टुडेन्ट भिजा अनि D2, D4 अनि वर्किङ भिजा, जापानको लागि working visa, SSW, student visa, training visa अनि ब्याचलर भिजामा चाहिँ पढाइ भइरहेको छ। क्लास चाहिँ हाम्रो बिहान 6 बजेदेखि बेलुका 6 बजीसम्म नै हुन्छ। हजुरहरू जुन टाइममा आउनुभए पनि हुन्छ है। यहाँको हाम्रो म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ, 5 वर्ष लगभग उतै कोरिया बसेर आउनुभएको। अनि प्रशिक्षक ईश्वर राई हुनुहुन्छ, उहाँ लगभग 11 वर्ष जति कोरिया बसेर आउनुभएको छ। एकदमै दक्ष अनुभवीद्वारा पढाइ हुन्छ हाम्रोमा चाहिँ। अहिले चाहिँ पहिलाको बुकभन्दा थोरै फरक अनि नयाँ नयाँ मिनिङहरू, ग्रामरहरू पनि थपिएको रहेछ। अनि बुक चाहिँ यही हो हाम्रो होइन, हङ्कोचा नेपालको। बिचमा पढ्नु छोड्नु भएको जति स्टुडेन्टहरू हुनुहुन्छ तपाईँहरू नि अब पढाइलाई निरन्तरता गर्न आउनुहोला। अनि योभन्दा अगाडि किताब सकेर जो जो बसिराख्नु भएको छ, इक्जामको लागि तयारी गरेर बस्नुभएको छ, अब नयाँ किताब आइसके पछाडि यहाँ भएको पाठहरू पढ्नुपर्ने भएको कारणले पुरानो हाम्रो यो हङ्कोचा नेपालको पुरानो विद्यार्थीहरू जो जो हुनुहुन्छ उहाँहरू पनि कन्ट्याक्टमा आएर फेरि आएको नयाँ किताबलाई चाहिँ अध्ययन गर्नुहुन अनुरोध पनि गर्दछु। हाम्रो लोकेसन चाहिँ कृष्ण मन्दिर इमाडोल ठ्याक्कै ग्वार्कोबाट यता लुगुतिर, ग्वार्कोबाट 5-10 मिनट अगाडि अनि लुगुतिरबाट हुनुहुन्छ भने चाहिँ ग्वार्को जाने बाटोमा नै छ। सिद्धार्थ ब्याङ्कको ठ्याक्कै अपोजिट हजुरहरूले हेर्नुभयो भने चाहिँ हाम्रो त्यहाँ बोर्डहरू पनि छ, हङ्कोचा Nepal language and training centre लेखेको, अथवा हजुरहरूलाई हामीले त्यहाँ नम्बर पनि दिएको छौँ अनि त्यतै कल गरेर आउन सक्नुहुन्छ। कोरियन भाषा बाहेक अर्को हाम्रो जापानिज भाषा पनि हुन्छ अनि त्यसमा इङ्ग्लिस ल्याङ्ग्वेज अनि हजुरहरूलाई कोही एससी बिग्रेर बसिराख्नु भएको छ, कुनै सब्जेक्टको तपाईँहरूलाई ट्युसन लिनु छ भने पनि हाम्रो यहाँ सबै विषयको ट्युसन क्लास पनि हुन्छ अनि कम्प्युटर क्लास पनि छ अनि जापानिज क्लास। तपाईँहरू आउनुहुने अनि सबैजनालाई welcome छ हाम्रो हङ्कोचा Nepal language and training सेन्टरमा। अनि जो जसले भिडियो हेर्नुहुँदैछ तपाईँहरूले पनि यदि विदेश जाने, जापान जाने, कोरिया जाने प्लान चाहिँ बनाउनु हुँदैछ अथवा म कहाँ गएर पढौँ भन्ने सोच विचार बनाउँदै हुनुहुन्छ भने चाहिँ हाम्रो यस हङ्कोचा Nepal language and training सेन्टरमा चाहिँ तपाईँहरूलाई स्वागत छ।
हाजिमे मास्ते, म चाहिँ होङ्कोजा नेपालको जापानिज भाषाको स्टुडेन्ट हो। हामी चाहिँ यहाँ पढ्न थालेको 2-3 महिना भयो। पढाइ पनि राम्रो भइरहेको छ। हामीलाई पढाउने सर चाहिँ लगभग जापानमा 10-12 वर्ष बसेर आउनुभएको छ र उहाँ अनुभवी पनि हुनुहुन्छ। यदि हजुरहरू पनि जापानिज भाषा पढ्न चाहनुहुन्छ भने र जान चाहनुहुन्छ भने हाम्रो यो होङ्कोजा नेपालमा है जोइन गरिदिनु होला। हस् त, नमस्ते।
안녕하세요. 저는 어르빈입니다. म चाहिँ यस हाङ्गोजा Nepal language and training सेन्टरको कोरियन भाषा अध्ययनरत एक विद्यार्थी हुँ, जुन चाहिँ म विगत 6 महिनादेखि चाहिँ अध्ययन गरेर आइरहेको छु। म यस इन्स्टिट्युटमा अध्ययन गर्दाखेरि चाहिँ एकदम सन्तुष्ट छु, किनभने विगत लामो समयदेखि कोरिया बसी आई हामीले यहाँ अध्ययन गराइरहनु भएको छ। यदि हजुरहरू पनि अध्ययन गर्न चाहनुहुन्छ भने यस हाम्रो हङ्गोजा Nepal language and training centre, जुन हाम्रो इमाडोल कृष्ण मन्दिर अगाडि रहेको छ, हजुर यहाँ I join गर्न सक्नुहुन्छ। हस्त, खामसामनिदा, धन्यवाद, नमस्कार।
हाजिमे मास्ते, नमस्कार। म पुष्पा जोशी, म चाहिँ होङ्कोजा नेपालको स्टुडेन्ट, जापानिज ल्याङ्ग्वेजको। हाम्रो यहाँ होङ्कोजा नेपालमा जापानबाट 12-15 वर्ष एक्सपिरियन्स भएको टिचरहरूले पढाउनुहुन्छ। एकदम राम्रो छ, एकदम खुसी लागिरहेछ। मैले यता जोइन गरेको 3 महिना भयो। राम्रो भइरहेछ, राम्रो पढाइ छ, खुसी लागिरहेछ। हजुरहरू पनि इच्छुक हुनुहुन्छ भने, यदि जापान जान इच्छुक हुनुहुन्छ भनेपछि यता राम्रो पढाइ एकदम राम्रोसँग पढाउनुहुन्छ, आउनुहोला, जोइन गर्नुहोला, सेवाको मौका अवश्य दिनुहोला। होङ्कोजा नेपालमा स्वागत छ सबैजनाहरूलाई।
안녕하세요. 저는 मनिष입니다. नमस्कार, मेरो नाम मनिष। म चाहिँ यस हङ्कोजा इन्स्टिच्युटमा विगत 6 महिनादेखि अध्ययन गरिरहेको छु। यहाँ चाहिँ एकदमै दक्ष र प्राविधिक शिक्षकहरूले पढाइरहनु भएको छ, जसले गर्दाखेरि चाहिँ हाम्रो सिकाइलाई एकदमै सहयोग भइरहेछ। एकदमै दक्ष र प्राविधिक शिक्षकहरूले पढाएको भएर चाहिँ एकदमै प्रष्ट बुझिने र हामी एकदमै त्यसप्रति चाहिँ सेटिस्फाई भइरहेको छौँ, जसले गर्दाखेरि हाम्रो सिकाइमा एकदमै सहयोग भइरहेछ। तपाईँहरूको नि यदि कोरिया जाने सपना छ अथवा म कोरिया जाँदा कुन चाहिँ इन्स्टिच्युटमा चाहिँ पढ्ने होला, कसरी पढ्ने भन्ने सोच्नु भएको छ भने चाहिँ जरुर एकचोटि हाम्रो यस हङ्कोजा नेपालमा चाहिँ भिजिट गर्नुहोस्। यदि तपाईँलाई मन पर्यो भने जोइन गर्दा पनि हुन्छ, एकदमै राम्रो छ अनि एकदम ट्रस्टेड छ यहाँ चाहिँ, एकदमै तपाईँले विश्वास गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद।
안녕하세요. 저는 सुमना입니다। म चाहिँ यस हङ्कोजा नेपालको कोरियन स्टुडेन्ट हो। म चाहिँ यहाँ 6 महिनादेखि पढ्दै आइरहेको छु। यदि तपाईँहरू पनि पढ्न चाहनुहुन्छ भने यस हङ्कोजा नेपालमा आउन सक्नुहुन्छ। 감사합니다।
नमस्ते, मेरो नाम सतीश हाडा हो। विगत 12-13 वर्ष जापानमा अध्ययन भिसामा 5 वर्ष र वर्किङ भिसामा 6 वर्ष बिताएर अहिले होङ्कोजामा शिक्षक भएर विद्यार्थीहरूलाई जस पढाइरहेको छु। भाषा इक्जाम पास गर्ने मात्रै होइन कि मौखिक हिसाबले भाषा बोल्ने, कुराकानी गर्न सहज हिसाबले पढ्न चाहनुहुन्छ भने होङ्कोजामा स्वागत छ। जापान म विद्यार्थी भिसा पनि गएको थिएँ। भाषा भएर गयो भने चाहिँ एकदम सहज हुन्छ, हरेक कुराहरूको चान्सेसहरू छ। भाषा भएन भने चाहिँ 1-2 वर्ष चाहिँ दुःख गर्नुपर्ने हुन्छ, प्लस आफूलाई समस्या पर्दाखेरि चाहिँ समस्या पर्छ भाषा भएन भने। त्यही भएर जापानमा विद्यार्थी भिसा होस्, स्टुडेन्ट होस्, ट्रेनिङ होस्, होइन वर्किङ होस्, त्यसको कारण भाषा चाहिँ एकदम जरुरी हुन्छ। अब हजुरहरूलाई सहज हिसाबले बोल्ने सक्ने होइन, इक्जाम मात्र पास गर्ने होइन कि राम्रोसँग जापानिजहरूसँग राम्रोसँग कुराहरू सेयर गर्ने हिसाबले सक्नुहुन्छ भने होङ्कोजा इन्स्टिच्युटमा हजुरहरूलाई एकदम स्वागत छ। मेहनत गऱ्यो भने प्रतिफल एकदम राम्रै हुनेछ। जापानमा चाहिँ मेहनत गर्नेहरूलाई राम्रो उज्जवल भविष्य चाहिँ छ। जापान देश चाहिँ पहिलेदेखि नै नाम सुनेपछि मनपर्ने कि है, गेम सेम होस् कि जहाँसुकै होस्, जापान भनेपछि किन किन आफ्नै नेपाल जस्तै लाग्ने कि। मैले चाहिँ नेपालमै 1 वर्ष आफैले अध्ययन गरेर किताबहरू यताउता कलेक्ट गरेर, पहिला 15 वर्ष अगाडि चाहिँ भाषा पढाउने इन्स्टिट्युटहरू खासै होइन राम्रो थिएनन्, जस्ट पढाउने घरमा गर्थेन होइन। अहिले चाहिँ एकदम राम्रो डेभलप भइरहेको छ त्यो कुरामा पनि होइन। अब मैले आफैले अध्ययन गरेरै, आफूले इक्जाम पास गरेरै होइन, मेहनत गरेर 3-4 दिन मेहनत गरेर नसुतिकन पास गरेरै, इक्जाम पास गरेरै म जापानमा गएको थिएँ। अनि उता पनि टिचरहरूको पढाइ चाहिँ एकदम राम्रो छ, त्यही भएर पनि एकदम भाषा सक्षम छु जस्तो लाग्छ। जापान म 12-13 वर्ष जति, विगत 12-13 वर्ष बसेर आएको छु। अहिले म नेपाल आएको 3 वर्ष भएको छ। म स्टुडेन्ट भिसामा 4 वर्ष अध्ययन गरेर वर्किङमा 7 वर्ष चाहिँ मैले विभिन्न फिल्डहरूमा गुरु गाडीदेखि लिएर यस्तो म्यानुफ्याक्चरिङ कम्पनीहरू होइन, हरेकमा चाहिँ सेसाइन भन्छ, सुपरभाइजर भएर काम गरेर अहिले चाहिँ नेपालमै केही गरौँ भनेर होइन, सहयोग पनि हो, प्लस जापान राम्रो देश पनि हो, सुरक्षित देश पनि हो, मेहनत गर्नेलाई प्रतिफल पक्कै मिल्छ कि। त्यही भएर म उहाँहरूलाई बाटो देखाउने, उज्जवल भविष्य देखाउनलाई चाहिँ नेपालमा लागि परेको छु। भाषा भनेको नेपाली भाषा व्याकरण नै गाह्रो हुन्छ, विदेशी भाषा हो, त्यो पनि जापानिज होइन, खान्जी भएको, चाइनाको होइन, त्यहाँको क्यारेक्टरहरू भएको, त्यही भएर मुस्किल गाह्रो होला, मेहनत गरे चाहिँ उत्तीर्ण गर्न चाहिँ सकिन्छ जस्तो लाग्छ मेरो 12-13 वर्षको अनुभवमा पनि होइन। दुःख गर्नेहरूलाई चाहिँ जापानमा भाषा हुनेहरूलाई चाहिँ भविष्य चाहिँ राम्रै छ, प्लस नियम पालना, अनुशासन, समयको होइन तालिकामा हिँड्न चाहिँ सक्नुपर्ने हुन्छ।
안녕하세요. 저는 सुबेसु입니다। म चाहिँ यो होङ्कोजा नेपाल इन्स्टिच्युटमा विगत 6 महिनादेखि अध्ययन गरी आइरहेको छु। यहाँ अनुभवी तथा प्राविधिक शिक्षकहरूद्वारा अध्ययन गराइन्छ। मलाई चाहिँ यहाँको वातावरण धेरै मनपर्छ, किनभने मलाई चाहिँ यहाँको पढाइ राम्रो लागिरहेको छ। यदि तपाईँहरू पनि पढ्न चाहनुहुन्छ भने एकचोटि होङ्कोजा नेपाल इन्स्टिच्युटलाई अवश्य नै सम्झिनुहोस्। 감사합니다।